सम्पूर्ण बिबिएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फर्स्ट इयरमा रहेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको विषयमा केही छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीहरूले फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्टको च्याप्टर 12 यानि कि बेसिक अफ फाइनेन्सियल स्टेटमेन्टको विषयमा, multi step income statement, retained earning, balance सिटको विषयमा र त्यसको फर्मेटको विषयमा केही छलफल गरेका थियौँ भने आजबाट हामीहरू नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको विषयमा केही छलफल गर्न गइरहेका छौँ, यसको फर्मेटको विषयमा र कन्सेप्टको विषयमा। यहाँनिर पनि हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ, प्रोफिट एन्ड लस एकाउन्ट। त्यसरी नै हामीहरूले ब्यालेन्स सिटको कुराहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ। हामीहरूले अस्ति मल्टी स्टेप पढ्दाखेरि जुन फर्मेटहरूको कुरा गऱ्यौँ, यहाँ पनि त्यस्तै कुराहरू पढ्नुपर्ने हो, तिनै कुराहरू हुन्, तर फरक ढाँचाबाट हामीहरूले यदि गर्नुपर्ने हुन्छ। हामीहरूले यो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डमा चाहिँ सम्पूर्ण ट्रान्जेक्सनहरूलाई वर्किङ नोटमा देखाउँछौँ अनि मेन मेन टपिक्सलाई ल्याएर हामीहरू फर्मेटमा हाल्छौँ। यति नै हो फरक। अस्ति हामी मल्टी स्टेपहरू गर्दा चाहिँ अगाडिको च्याप्टरमा सबै कुराहरूलाई एकै ठाउँ फर्मेट बनाएर राख्थ्यौँ भने अहिले चाहिँ मेन टपिक्सलाई फर्मेटमा हाल्छौँ, अरूलाई वर्किङ नोटमा गरिदिन्छौँ हो। अनि यसको फर्मेट के हुँदो रहेछ? Dot dot company, income statement as NFRS भनेको छ, Nepal Financial Reporting Standard for the year ended भनेर लेख्ने। पार्टिकुलर नोट्स एमाउन्ट, अस्ति पार्टिकुलर एमाउन्ट एमाउन्ट हुन्थ्यो भने अहिले के हुन्छ? नोट्स र एमाउन्ट, नोट्स भनेर छुट्याउनु पर्ने हुन्छ। रिभेन्यू फ्रम अपरेसन भनेर 1.1मा हामीले लेखाएको छ। यो नोट्स जुन 1.1 छ यो आफै दिएको हो, यसलाई 2.3, 1.1, 1.2 जस्तै 3.1, 3.2 भन्दै लेख्दा पनि हुन्छ। एउटा यो नोट्स भनेको एउटा आधार मात्रै हो, चिन्ने आधार मात्रै हो। यसलाई ए 1.1 भनेरै तपाईँले एडजस्ट गरिदिनु भयो भने सजिलो हुन्छ। रिभेन्यू फ्रम अपरेसन भनेर लेखाएको छ नि 1.1 एमाउन्टमा यहाँनिर राखिदिने। अब यो रिभेन्यू फ्रम अपरेसन चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि तल हामीहरूले वर्किङ नोट गर्नुपर्छ। हेर्नु, वर्किङ नोट भनेर गरेको छ नि यहाँनिर, हेर्नु त, working note revenue from operation. Revenue from operation भनेको के हो त भन्दाखेरि यहाँनिर सेल्स रिभेन्यू र सर्भिस रिभेन्यू भन्ने कुरा पर्छ। हामीले कहीँबाट सामान, आफ्नो कम्पनीबाट सामान बेचेर पैसा इन्कम गरेर त्यसलाई सेल्स रिभेन्यू भन्छ भने हस्पिटलहरूको लाइन, गाडीहरूको लाइनमा हुने जुन हामीहरू कहीँ यहाँदेखि काठमाडौँ गयौँ, काठमाडौँ जाँदाखेरि हामीहरूलाई चाहिँ भाडा लियो गाडीले, भाडा लिए बापत केही हामीलाई दिन्छ त? दिँदैन नि त हो, पैसा तिर्छौँ हामीहरू, सकियो क्या हो। यस्तो कुराहरू यहाँ सर्भिससँग सम्बन्धित कुराहरू यहाँ एडजस्ट गरिन्छ। सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू दुईवटा जोड्दाखेरि यहाँ जति आउँछ यसलाई हामी लगेर राखिदिन्छौँ सुरुमा रेभेन्यू फ्रम अपरेसनमा 1.1मा। अब less cost of goods sold छ हो, यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेर 1.2 नोट्समा आफै लेखिदिन्छौँ अनि तल देखाइन्छौँ कस्ट अफ गुड्स सोल्डमा कसरी गर्ने त कस्ट अफ गुड्स सोल्ड भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्नका लागि यो कस्ट अफ गुड्स सोल्ड भनेको यो जस्तै डट पेन चाहिँ आज उत्पादन गर्न सुरु भयो, यो बनिन्जेलसम्मको खर्च हो क्या कस्ट अफ गुड्स सोल्ड भनेको। यहाँनिर ओपनिङ स्टक भन्ने कुरा दिएको हुन्छ हो, त्यसलाई यहाँनिर लेखिदिने। अनि पर्चेज छ, पर्चेजमा पर्चेज रिटर्नहरूको कुराहरू आउन सक्छ, पर्चेज लेखिदिने। अनि कस्टम ड्युटी, भन्सार महसुल, क्यारिज इनवार्ड, फ्राइट अन पर्चेज हो, यस्तो कुराहरू लेखिदिने। मैले यहाँ थोरै कुराहरूलाई एडजस्ट गरिदिएको छु, एक्जाममा यिनै कुराहरू दोहोरिएर आइरहेको छ। लेस क्लोजिङ स्टक गरिदिने, ओपनिङ स्टकलाई माथि राख्यौँ भने लेस क्लोजिङ स्टक गरिदिने एडिसनलको, यो सबै जोडेर घटाउँदाखेरि जति आउँछ यो एमाउन्टलाई लगेर माथि राखिदिने, ठिक छ। अब हेर्नु त माथि के गरियो त भन्दाखेरि रेभेन्यू फ्रम अपरेसन 1.1 अनि cost of goods sold 1.2 छ नि, यसमा यो घटाउँदाखेरि यहाँ जति आउँछ त्यसलाई भनिन्छ ग्रस प्रफिट। अब हामीहरू अस्ति मल्टी स्टेपमा फरक फरक ढाँचामा लेख्थ्यौँ भने त्यही फर्मेटभित्र यहाँनिर चाहिँ ओदर इन्कमलाई सुरुमा लेखिदिने हो, ओदर इन्कम भनेर लेखिदिने। ओदर इन्कममा के के पर्छ 1.3 भनेर नोट्समा लेखाएको छ, 1.3को वर्किङ नोट देखाइदिने। ओदर इन्कममा के के पर्छ त भन्दाखेरि interest income, dividend receipt, rent receipt, commission receipt, other income हो। एप्रिसिएसनको कुराहरू, ब्याड डेब्ट्स रिकभरको कुराहरूलाई यहाँनिर एडजस्ट गरिदिने, सबै जोडेर यहाँ आउँछ नि। यो एमाउन्टलाई अगाडि लगेर हामीहरू 1.3मा एडजस्ट गरिदिन्छौँ, ठिक छ। अनि यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखाएको छ, अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ नि, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्दा पनि हुन्छ। 1.4मा यहाँनिर सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू पर्छ, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डका कुराहरू पर्छ। अब हेर्नु है त, एडमिनिस्ट्रेटिभ सेलरी भनेर लेख्ने, इन्सुरेन्स भनेर लेख्ने, रेन्ट भनेर डिप्रिसिएसन, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डका कुराहरूलाई सबै जोड्ने, डिप्रिसिएसन अन अफिस एसेट्सका कुराहरूलाई जोड्ने, यहाँनिर जोडेर यो एमाउन्टलाई लगेर माथि राखिदिने। फेरि हामीहरू कतिमा पुग्यौँ त भन्दाखेरि अफिस एन्ड एचआरमा यो यतापट्टि राखिदिने। अब हेर्नु सेलिङ एन्ड डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ के के पर्छ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा चाहिँ हामीहरूले बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरूको कुराहरू यहाँ आउँछ। Sales commission, showroom expenses, warehouse expenses, bad debts, carriage outward, advertisement. मैले यहाँ भनेका कुराहरू सुन्नुभयो भने तपाईँहरू झुकिनु नै हुन्न। यहाँ सबै कुराहरू मैले यहाँ थोरै लेखे पनि भन्नलाई धेरै भनेको छ। यो सबै जोड्ने, यहाँनिर राखिदिने। अनि यो एमाउन्टलाई माथि लगेर 1.5मा selling and distribution, other operating expenses भनेको छ नि, यो जुन अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसहरूको कुराभन्दा फरक खालका कुनै पोइन्टहरू आयो भने हामी ओदर एक्सपेन्सेस एन्ड लसेसमा हालिदिन्छौँ। अहिले यहाँ केही पनि छैन, त्यही भएर लेखिनँ मैले, यहाँ प्रायः आउँदैन पनि। अब हेर्नु है त, यति गर्दाखेरि जुन हामीहरूको ग्रस प्रफिट आएको छ, ग्रस प्रफिटमा यी एक्सपेन्सेसहरू घटाउँछौँ अनि ओदर इन्कमलाई जोड्छौँ, अरूलाई घटाउँदाखेरि जति आउँछ त्यसलाई भनिन्छ इन्कम फ्रम अपरेसन। सञ्चालन गर्दै जाँदा चाहिँ हाम्रो कम्पनीमा कति नाफा भयो त अपरेसन सञ्चालन गर्दै जाँदा चाहिँ भन्ने कुरा यहाँनिर आयो। अब फाइनेन्सियल कस्ट भन्ने कुरा हुन्छ क्या। फाइनेन्सियल कस्ट जुन 1.7मा छ, यसलाई यसको पनि वर्किङ नोट गरिदिने। हामीहरूले फाइनेन्सियल कस्टमा के राख्छौँ त भन्दाखेरि इन्ट्रेस्टका कुराहरू पर्छ, इन्ट्रेस्ट अन लोन भनेर राखिदिने अनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेको छ भने यो दुईवटा जोडेर यहाँ लेखिदिने। फाइनेन्सियल कस्टमा के पर्ने रहेछ, इन्ट्रेस्टको कुरा पर्ने रहेछ, त्यो कुरालाई एडजस्ट गरिदिन्छौँ हामीहरू, ठिक छ। फाइनेन्सियल कस्ट। अब यति गर्दाखेरि हामीहरूले के गर्यौँ, अहिले रिभेन्यू फ्रम अपरेसन वर्किङ नोटमा देखायौँ, माथि लगेर राख्यौँ, कस्ट अफ गुड्स सोल्ड गऱ्यौँ, कस्ट अफ गुड्स सोल्डलाई घटायौँ, ओदर इन्कमलाई जोड्यौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटायौँ, हो। यहाँनिर ब्राकेट लेखिदियो भने सजिलो हुन्छ होला तपाईँहरूलाई, यहाँनिर माइनस लेखिदिएँ मैले, हो, यो सबै माइनस गऱ्यौँ। अनि त्यति गर्दा सञ्चालन गर्दै जाँदाखेरि यो कम्पनीमा चाहिँ इन्कम फ्रम अपरेसन कति आयो त भन्दाखेरि फाइनेन्सियल कस्टमा इन्ट्रेस्टको कुरा एडजस्ट गऱ्यौँ अनि यो कम्पनीमा net profit before tax, tax तिर्नुभन्दा अगाडिको नाफा आउँछ, त्यसमा प्रोभिजन फर ट्याक्स, नेपाल राज्यलाई नेपाल सरकारलाई ट्याक्स तिर्छौँ, यो कुरा घटायौँ भने यहाँनिर आउँछ नेट प्रफिट आफ्टर ट्याक्स, हो। सबै कुराहरूलाई हामीले वर्किङ नोटमा गऱ्यौँ। ल, अब हामीहरूले रिटेन अर्निङ भन्ने कुरा चाहिँ इन्कम स्टेटमेन्टमा बनाउँथ्यौँ भने यहाँनिर रिटेन अर्निङ नबनाउँदा पनि हुन्छ। रिटेन अर्निङका कुराहरूलाई हामीहरू रिजर्भ एन्ड सरप्लसमा डाइरेक्टली एडजस्ट गर्न पाइहाल्छौँ। यहाँनिर company dot dot company balance sheet as on भनेर लेखिदिने, पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेखेँ मैले, नोट्स एमाउन्ट मात्रै भनेर लेख्दा पनि हुन्छ। अब यहाँ टपिक्स के लेखेँ मैले भन्दाखेरि नन करेन्ट एसेट्स हो। यहाँनिर अस्ति गर्दाखेरि मल्टिस्टेपमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेखिन्थ्यो भने अहिले के लेखेँ, नन करेन्ट एसेट्स भनेर लेखेँ, हो। करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिहरूलाई हामीहरू यहाँनिर राख्छौँ भनेको। ल, करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा चल्न सक्ने एसेट्सहरू, त्यसको लागि अहिले छुट्टै व्यवस्था गरौँला। अब नन करेन्ट एसेट्स भनेको छ अनि एक नम्बरमा के भयो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति, 3.1। यहाँनिर 2.1 लेख्दा पनि हुन्थ्यो, मैले 3.1 लेखेँ किनभने कहिलेकाहीँ रिटेन अर्निङ बनाउनु पर्ने भयो, बनाइयो भने हामीहरू त्यो 2.1 लेखिदिन्छौँ, तर यहाँनिर बनाउनु पर्दैन, एक्जाममा चाहिँ नबनाउँदा पनि हुन्छ, डाइरेक्टली सिकौँला हामीहरू। नन करेन्ट एसेट्स भनेर लेखिदिने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा कति लेखिदिने, 3.1 हो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा कति लेखिदिने, 3.1 लेखिदिने। यहाँनिर लेखिदिने इन्टेन्जेबल एसेट्स भनेको छ नि, इन्टेन्जेबल एसेट्स। ल, 3.1को पहिले वर्किङ नोट देखाइहालौँ। ल, वर्किङ नोट त हामीले देखाइहालौँ, वर्किङ नोट त यहाँ त इम्पोर्टेन्ट हो। ल, वर्किङ नोट हेर्नु त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा प्लान्ट एन्ड मेसिनरी भनेर लेख्ने हो, अनि लेस एकुमुलेट डिप्रिसिएसनको कुरालाई घटाइदिने, नत्र डिप्रिसिएसनको कुरालाई मात्रै घटाएर पछि एक्जाममा आउँदाखेरि एकुमुलेट डिप्रिसिएसन आउँछ भनेर मैले एसिसी भनेर लेखिदिएँ। एकुमुलेट डिप्रिसिएसनलाई घटाउने, यो राखेर यतापट्टि राखिदिने। जस्तै फर्निचरमा पनि एकुमुलेट डिप्रिसिएसन घटाएर यतापट्टि राखिदिने, अनि ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन भन्ने कुरा हुन्छ, त्यसलाई जोडिदिने, यतापट्टि राखिदिने। यी सबै जोड्दाखेरि जति आउँछ त्यसलाई हामीहरू यहाँनिर लगेर एडजस्ट गरिदिन्छौँ हो 3.1मा। अनि इन्टेन्जेबल एसेट छ, यसको पनि वर्किङ नोट गरिदिउँ। हेर्नु, इन्टेन्जेबल एसेट्स छ नि, इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्समा के के पर्छ त, कम्प्युटर सफ्टवेयर हो। यो जुन कम्प्युटर सफ्टवेयर छ, यो सफ्टवेयरले त काम गर्ने हो नि त, त्यो त बोकेर हिँड्ने कुद्ने भन्ने कुरा त हुँदैन होइन। कम्प्युटर सफ्टवेयरको कुराहरू भनेको त्यो सफ्टवेयरले चाहिँ काम गर्ने हो, त्यो कुराहरू हामीहरू यहाँ एडजस्ट गरिदिन्छौँ। ट्रेडमार्क भनेको लोगो, पेटेन्ट्स भनेको छ, कम्प्युटर कस्टमर रिलेसनसिप हो, हाम्रो व्यवसायमा कस्टमरको रिलेसनसिपहरू नदेखिने सम्पत्ति हो नि त। कस्टमरले चाहिँ हाम्रो कम्पनीलाई राम्रो भन्छ भने त कम्पनी र हामी बिचको रिलेसनसिप हो नि त, त्यही भएर कस्टमर रिलेसनसिपलाई यहाँ राख्छौँ। गुडविल हो, ख्यातिका कुराहरू यहाँ आउँछ, कपिराइटका कुराहरू यहाँ आउँछ, सबै जोड्दा यहाँनिर जुन छ त्यसलाई हामीहरू लेखिदिन्छौँ। अनि यतापट्टि गएर राखिदिने, त्यही एमाउन्टलाई हामीहरू यहाँनिर राखिदिन्छौँ। इन्टेन्जेबल एसेट्स भनेर 3.2मा यहाँनिर राखिदिने। अब इन्भेस्टमेन्ट प्रोपर्टी भनेको छ नि, इन्भेस्टमेन्ट प्रोपर्टीमा जहिले पनि इन्भेस्टमेन्ट भनेर दिन्छ। मैले यो वर्किङ नोटमा त्यहाँ गरिदिएको छ 3.13मा हेर्नु होला, यो भइहाल्यो। टोटल करेन्ट एसेट्स जम्मा जोड्दा टोटल करेन्ट एसेट्स यो जोडेर यतापट्टि राखिदिने। अनि करेन्ट एसेट्स छ नि, हो, यो करेन्ट एसेट्सलाई पनि वर्किङ नोट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर हामीहरू नगरी सिक्छौँ, किन गरिराख्नु। करेन्ट एसेट्स भनेको cash, bank balance, closing stock, prepaid insurance, account receivable, bills receivable हो, यस्ता कुराहरू यहाँनिर पर्छ। अब हामीहरू जान्छौँ कहाँ त भन्दाखेरि लाइबिलिटी साइडमा जान्छौँ। अघि हामीले एसेट्सको कुरालाई सक्यौँ। अब सुरुमा नन करेन्ट एसेट्स लेख्थ्यौँ अघि एसेट्सतिर, यहाँनिर इक्विटी भनेर लेख्छौँ। इक्विटीभित्र दुईवटा कुरा पर्दो रहेछ, क्यापिटल रिजर्भ, यहाँ अघि 3.3 पुगेको थियो नि, अब यहाँनिर 3.4बाट सुरु गर्ने। सेयर क्यापिटल भनेर लेख्ने 3.4मा हेर्नु त यहाँनिर। ल, 3.4मा हामीले के के गरेको छ त भन्दाखेरि वर्किङ नोट हेर्नु, कमन स्टक हो, prefer stock, equity share capital, calls in एडभान्सका कुराहरू पर्छ। यहाँनिर आउने प्राय कमन स्टक भनेर आउँछ। ल, equity share capital, common stock भनेर आउँछ। यही कुरालाई एडजस्ट गरिदिने, जोडेर यतापट्टि छ त्यता राखिदिने। अब दोस्रोमा हामीले रिजर्भ भनेको छ 3.5मा, 3.4को वर्किङ नोट 3.5को गऱ्यौँ। रिजर्भमा के पर्छ, share premium, general reserve, retain अर्निङका कुराहरूलाई यहाँनिर यो जम्मै जोडेर हामीहरू राखिदिन्छौँ। यसलाई पनि फेरि यतापट्टि लगेर के गरिदिने त भन्दाखेरि एडजस्ट गरिदिने। यो र यो जोड्दा यहाँनिर आउँछ total equity. Non current liability हो, नन करेन्ट लाइबिलिटिज 3.6मा। अब यसको वर्किङ नोट हेर्नु होला। 3.6को वर्किङ नोटमा के के पर्दो रहेछ त भन्दाखेरि यहाँ हेर्नु त, नन करेन्ट लाइबिलिटिजमा debenture, bond, bank loan, long term loan यस्ता कुराहरू पर्छ। अस्ति हामीहरूले तपाईँहरूले मल्टी स्टेपको फर्मेट राम्ररी हेर्नु भएको छ भने त्यहाँनिर डिभेन्चर, लोन, बोन्डको कुराहरू सेक्युर लोनमा थियो। त्यही सेक्युर लोनमा जाने कुराहरू यहाँ नन करेन्ट लाइबिलिटिजमा आउँछन्। ल, यति यसरी बुझ्दा पनि भयो। अब यो कुरालाई पनि हामीहरू यहाँनिर एडजस्ट गरिदिन्छौँ। ल, यहाँनिर एडजस्ट गरिदिन्छौँ। Non current liability, total non current यहाँ लेखिदिने। अनि करेन्ट लाइबिलिटी छ नि, बिल्स पेएबल, आउटस्ट्यान्डिङ हो, एकाउन्ट पेएबल, एपी भनेको एकाउन्ट पेएबल, क्रेडिटर्स, आउटस्ट्यान्डिङ, यसमा ब्याङ्क ओभरड्राफ्टका कुराहरूलाई यहाँ लेखिदिन्छौँ। यो माथिकोसँग यो जोड्दा जति आउँछ त्यसलाई भनिन्छ, यहाँनिर लेखेको रहन्छ, त्यसलाई भनिन्छ के त भन्दाखेरि टोटल, यति जोड्दाखेरि आउँछ के त भन्दाखेरि टोटल लाइबिलिटिज, टोटल लाइबिलिटिज हो, टोटल लाइबिलिटिज। अब हामीहरूले एनएफआरएसबाट क्यास फ्लोको पनि गर्नुपर्ने हुन्छ। आज हामीहरू तपाईँहरू यति यो जुन एनएफआरएसको इन्कम स्टेट र ब्यालेन्स सिट छ, यसलाई तयारी गर्दै गर्नुहोला। फेरि अरू अरू क्लासमा हामीहरू क्यास फ्लो स्टेटमेन्टको विषयमा पनि छलफल गर्नेछौँ भन्दै आज क्लासलाई मैले यहीँ समाप्त गरेँ। यस च्यानललाई सब्सक्राइब गरी नजिक।